ल आज चाहिँ यो मासु पकाउने तरिकाको यो भिडियो, मासु लिएर पोल्दै गरेको र अब चाहिँ टक्क लाएर यो लसुन, प्याज अनि टक्क खुर्सानी काटियो यसरी चाहिँ टक्क। अनि त्यसपछि यसो हल्का तताएर यो चिकन चाहिँ ट्याक्क पारेर आफ्नो आवश्यकता अनुसारको चोक्टो बनाइरहेछु है। अब खासमा भन्ने हो भने म चाहिँ त्यति बनाउन जान्ने मान्छे होइन, तर विदेशमा आइसकेपछि चाहिँ यसो साथीहरूले पकाएको देखेर यो आइडियाले चाहिँ यो म चिकन पकाउँदैछु। यसो टक्क चाहिँ अहिले अब यसो तेलसेल बसालियो। अब चाहिँ मासु सासु रेडी छ। अनि यसरी मासु हालेर मासु चाहिँ रातो रातो हुने बेलासम्म मस्त भुट्ने है। त्यसपछि चाहिँ लसुन प्याज राखिदिने होइन। यो चाहिँ एकदम हाम्रो नेपाली तरिका, यसरी टक्क राखेर चाहिँ पकाउने अनि मस्त हल्का चाहिँ चलाइदिने है। यो तरिकाले पकाएको चिकन चाहिँ काइदाको हुन्छ है साथी हो। मैले चाहिँ यहीँ आएर अरू साथीहरूले पकाएको देखेर चाहिँ यसै गरी पकाउने गरेको छु। अनि टक्क लसुन प्याजहरू हालिसकेपछि एकछिन चलाएर चाहिँ टक्क मरमसलाहरू हाल्ने। यो चाहिँ नेपालबाट ल्याएको एकदम मिक्स मसला, जिरा मसला, अब यसमा के के थरीको मिक्स छ है। टक्क चाहिँ यो मसला हाल्ने, हल्का खुर्सानीको धुलो पनि हालेर टक्क चाहिँ मासु एकदम चाहिँ खाउँ खाउँ लागिराख्ने बनाइरहेको छु है त। अनि यसरी मस्त मरमसला हालेर चाहिँ चलाइदिने। अनि त्यसपछि लास्टमा चाहिँ यसरी टमाटर राख्ने। यसरी पकाएको चिकन चाहिँ अति मिठो हुँदो रहेछ। अब जहाँ गए पनि मनमा जस्तो सुकै दुःख टेन्सन भए पनि भात र मासु चाहिँ खान छोडिन्न है साथी हो। विदेशमा चाहिँ साथीहरूसँग यसरी बनाएर चाहिँ खाँदैछौँ। हल्का चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ यसमा ग्रेभी, टक्क ग्रेभी बनाएर चाहिँ भातसँग खाने हो। अहिले थुक निलिरहेको छु गाइज मैले चाहिँ है। यसरी बनाएर चाहिँ टक्क साथीभाइले बाँडीचुँडी खाँदैछौँ। यसरी चिकन बनाउनु भयो भने एकदम राम्रो। यो चाहिँ एकदम राम्रोको काइदा चिकन बनाउने है त। यो तरिका मैले चाहिँ यसै गरी बनाएर खाने गरेको छु। जहाँ गए पनि नेपाली तरिकाले यो खालको चिकन बनाउन चाहिँ।